सबैमा नमस्कार। यो जीके आइक्यू भन्ने च्यानलमा सबैलाई स्वागत छ। आजको भिडियो चाहिँ विशेष धर्म संस्कृति भन्ने च्याप्टरबाट रहेको छ, जुन चाहिँ हरेक सेक्टरको लागि एकदम एकदम भन्ने भने एकदम इम्पोर्टेन्ट रहेको छ। हरेक सेक्टरको लागि, हरेक इक्जाममा फाइट गर्नको लागि एकदम इम्पोर्टेन्ट रहेको छ, जस कारणले गर्दा यो भिडियो अति नै उपयुक्त हुन जान्छ। अब हामी क्वेसन नम्बर 1तिर जान्छौँ। एकमा भनेको छ रोदी नाच कुन जातिसँग सम्बन्धित छ भनेर भनेको छ। यसको अप्सन हेर्नु भने option A Thakali, option B Tamang, option C Gurung, option D Newar. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन सी हुन्छ गुरुङ। हामी जान्छौँ क्वेसन नम्बर 2तिर। क्वेसन नम्बर 2मा के भनेको छ भन्दाखेरि नेपालमा समाजसेवा दिवस कहिले पर्दछ भनेर भनिएको छ। Option A Asoj 5, option B Asoj 6, option C Asoj 7, option D Asoj 8। यसको सही उत्तर हुन्छ अप्सन बी हाम्रो असोज 6। हामी जान्छौँ क्वेसन नम्बर अब 3तिर। 3मा भनेको छ सामाजिक व्यवहार सुधार ऐन कहिले जारी भएको थियो भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी विक्रम सम्वत 2030, विक्रम सम्वत 2031, विक्रम सम्वत 2032, विक्रम सम्वत 2033 रहेको छ। यसको सही उत्तर भन्नु साथीहरू हाम्रो हुन्छ यसको उत्तर विक्रम सम्वत 2033, 3को उत्तर हाम्रो सही उत्तर हुन्छ है त। हामी जान्छौँ अब 4 नम्बरतिर। 4मा भनेको छ नेपालमा कानुनी रूपमा छुवाछुतको अन्त्य कहिले भयो त? नेपालमा कानुनी रूपमा छुवाछुतको अन्त्य कहिले भयो त? यसको अप्सन हेर्छौँ हामी विक्रम सम्वत 2019 भद्र 1, विक्रम सम्वत 2020 भद्र 1, विक्रम सम्वत 2021 भाद्र 1, विक्रम सम्वत 2022 भाद्र 1 भनेर भनिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू 4को हाम्रो बी हुन्छ विक्रम सम्वत 2020 भाद्र 1। हामी जान्छौँ अब 5 नम्बरतिर। 5मा भनेको छ बराह क्षेत्र धार्मिक स्थल कुन जिल्लामा पर्दछ भनेर भनेको छ। अप्सन जान्छौँ हामी सुनसरी, मोरङ, सप्तरी र तेह्रथुम रहेको छ। यसको सही उत्तर भन्ने भने 5को हाम्रो ए हुन जान्छ सुनसरी। हामी जान्छौँ 6 नम्बरतिर। 6मा भनेको छ गौतम बुद्धले आसिना उपदेश कुन भाषामा दिने गर्दथे भनेर भनेको छ। त्यसको अप्सन हेर्छौँ हामी संस्कृत, हिन्दी, त्यस्तै option C Pali, option D Nepali. यसको सही उत्तर भन्नु भने 6को सी हुन्छ हाम्रो पाली। हामी जान्छौँ 7 नम्बरतिर। 7मा भनेको छ त्रिफलाभित्र नपर्ने कुन हो? हरो, बरो, अमला, तुलसी। यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 7को हुन जान्छ अप्सन डी तुलसी। हामी जान्छौँ क्वेसन नम्बर 8तिर। क्वेसन नम्बर 8मा भनेको छ मरुनी नाच कुन जातिमा प्रचलित छ? Option A Chhetri, option B Magar, option C Rai, option D Limbu. यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 8को बी हुन्छ मगर। हामी जान्छौँ क्वेसन नम्बर 9तिर। क्वेसन नम्बर 9मा भनेको छ नारदले बजाउने वीणालाई के भनिन्छ? Option A Madati, option B Panchajanya, option C Chandrahas, option D कुनै पनि होइन। साथीहरू यसको सही उत्तर भन्नु भने हाम्रो ए हुन्छ मदती हुन्छ हाम्रो 9को ए। हामी जान्छौँ क्वेसन नम्बर 10तिर। क्वेसन नम्बर 10मा भनेको छ मुक्तिनाथ तीर्थस्थल कुन जिल्लामा पर्दछ? यो एकदम इम्पोर्टेन्ट रहेको छ साथीहरू, एकदम धेरै लोकसभाले धेरै सेक्टरतिर यो सोधिसकेको छ मुक्तिनाथ तीर्थस्थल कुन जिल्लामा पर्दछ भनेर। यसको अप्सनतिर जान्छौँ हामी डोल्पा, त्यस्तै मुगु, त्यस्तै option C Mustang, option D के भन्छ मनाङ। यसको सही उत्तर भन्ने भने साथीहरू 10को हाम्रो सी हुन्छ मुस्ताङ। यो मुनु होइन के मुगु हो के, प्रिन्टिङ मिस्टेक हो, तपाईँहरू त्यस के भन्छ त्यहाँ अन्यथा नसोच्नु होला है त। हामी जान्छौँ 11 नम्बरतिर। 11 नम्बर भनेको छ निम्नमध्ये कुन उपवेद हो, कुन उपवेद हो भनेको छ है त। Option A Rigveda, option B Yajurveda, option C Samaveda, option D Dhanurveda. यसको सही उत्तर भन्नुमा साथीहरू हाम्रो 11को डी हुन्छ धनुर्वेद। हामी जान्छौँ अब क्वेसन नम्बर 12तिर। क्वेसन नम्बर 12मा भनेको छ गौतम बुद्धको जन्म कुन वंशमा भएको थियो भनेर भनेको छ। त्यस्तै अप्सनतिर रहेको छ सेन वंश, शाक्य वंश, मल्ल वंश, लिच्छवी वंश। यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 12को बी हुन जान्छ शाक्य वंश है त। हामी जान्छौँ अब क्वेसन नम्बर 13तिर। 13मा भनेको छ पाण्डवहरू अज्ञातवास बस्दा अर्जुनको नाम के थियो त? कङ थियो कि बल्लभ थियो कि बृहन्नला थियो कि गानिबक थियो? यसको सही उत्तर भन्ने भने साथीहरू 13को सी हुन जान्छ बृहन्नला। हामी जान्छौँ 14 नम्बरतिर। 14 नम्बर भनेको छ त्रिरत्नमा के पर्दैन?
सुन, चाँदी, तामा अनि काँस। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 14को डी हुन जान्छ, काँस हाम्रो पर्दैन। हामी जान्छौँ 15 नम्बरतिर। 15 नम्बर भनेको छ जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ हो के? ग्रन्थ होइन, ग्रन्थ, प्रमुख धार्मिक ग्रन्थ के हो त? Option A Vachanamrita, option B Tripitaka, option C Bichal, option D Guru Granth Sahib भनेर भनेको छ। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 15को हाम्रो ए हुन जान्छ, वचनामृत भनेर भन्छ है त। हामी जान्छौँ 16 नम्बरतिर। 16मा भनेको छ सिख धर्मावलम्बीको धार्मिक स्थललाई के भनिन्छ? Option A Agni मन्दिर, option B gurdwara, option C lotus मन्दिर, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 16को हुन जान्छ बी गुरुद्वारा भनेर भनिन्छ है त। हामी जान्छौँ 17 नम्बरतिर। 17 नम्बर भनेको छ इस्लाम धर्मका प्रवर्तक को हुन् त? ईसा मसीह, गौतम बुद्ध, पैगम्बर मोहम्मद, जिसस क्राइस्ट। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो हुन जान्छ 17को सी हुन्छ, पैगम्बर मोहम्मद भनेर भनिन्छ है त। हामी जान्छौँ 18 नम्बरतिर। 18 नम्बर भनेको छ शिखर धर्मावलम्बीको पवित्र पन्छी कुन हो? बाज, त्यस्तै परेवा, लाटोको सेरो, गिद्ध। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 18को ए हुन्छ, बाज। हामी जान्छौँ क्वेसन नम्बर 19तिर। क्वेसन नम्बर 19मा भनेको छ मुस्लिमहरूको धार्मिक स्थललाई के भनिन्छ? अग्नि मन्दिर, मस्जिद, लोटस मन्दिर, चर्च। यसको सही उत्तर भन्ने भने साथीहरू 19को हाम्रो हुन जान्छ बी मस्जिद भनेर भनिन्छ है त। हामी जान्छौँ 20 नम्बरतिर। 20मा भनेको छ क्रिसमस कुन धर्मावलम्बीको प्रमुख चाड हो? ताओ, मुस्लिम, क्रिस्चियन, सिख। यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 20को हाम्रो हुन जान्छ सी हुन्छ, क्रिस्चियन। च हो, ब होइन, च हो यो के। हामी जान्छौँ अब 21 नम्बरतिर। 21 नम्बरमा भनेको छ विश्वको सबैभन्दा पुरानो धर्म कुन हो भनेर भनेको छ है त। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो भन्दाखेरि क्रिस्चियन, त्यस्तै सिख, त्यस्तै मुस्लिम, त्यस्तै हिन्दू। यसको सही उत्तर हुन्छ 21को हाम्रो हुन जान्छ सही उत्तर भन्नु भने हाम्रो डी हुन्छ, हिन्दू हाम्रो सबभन्दा पुरानो धर्म हो। हामी जान्छौँ 22 नम्बरतिर। 22मा भनेको छ लोवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन् भनेर भनेको छ। यसको अप्सन हेर्छौँ मुस्ताङ, त्यस्तै अप्सन बी काभ्रेपलाल्चोक, त्यस्तै option C Terhathum, option D Ilam. यसको सही उत्तर भन्नु भने 22को हाम्रो हुन जान्छ ए हुन्छ मुस्ताङ। हामी जान्छौँ क्वेसन नम्बर 23तिर। 23मा भनेको छ राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जनजाति कुसुन्डाको कुल जनसङ्ख्या कति छ? अप्सन ए 173 जना, 273 जना, 373 जना, 473 जना। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 23को बी हुन्छ 273 जना। हामी जान्छौँ क्वेसन नम्बर 24तिर। क्वेसन नम्बर 24मा भनेको छ तुमा फुङ कुन भाषामा निर्मित चलचित्र हो? Option A Magar, option B Gurudha, option C Rai, option D Limbu. यसको सही उत्तर भन्नु भने साथीहरू अप्सन डी हुन्छ लिम्बू। हामी जान्छौँ अब क्वेसन नम्बर 25तिर। क्वेसन नम्बर 25मा भनेको छ चेपाङ जातिको प्रमुख चाड कुन हो? Option A Dari, option B Tornala, option C Chunam, option D Losar. यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 25को हुन्छ। यसको सही उत्तर भन्नु भने हाम्रो डी हुन्छ, सरी सी हुन्छ चुनाम। हामी जान्छौँ 26 नम्बरतिर। 26मा भनेको छ पुटपुटे रोदी नृत्य कुन जातिमा प्रचलित छ? Option A Rai, option B Bakalo, option C Sherpa, option D Gurung हुन्छ, गुरु के भन्छ गुरुङ्ग होला क्या। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 26को डी हुन्छ गुरुक्क हुन्छ क्या। हामी जान्छौँ 27 नम्बरतिर। 27 नम्बर भनेको छ प्रज्ञा भनेर कुन जातिलाई चिनिन्छ? Option A Lepuwa, option B Chepad, option B Kusunda, option C Raute. यसको सही उत्तर भन्नु भने 27को हाम्रो बी हुन जान्छ चेपाङ। चेपाड होइन चेपाङ हुन्छ के, चेपाङ। यहाँ आएको के भन्छ एउटा फुल स्टप छुट्या छ। हामी जान्छौँ 28 नम्बरतिर। कुन जाति अझसम्म फिरन्ताको रूपमा जङ्गलमा जीवन बिताउँछिन्? लेपुवा, चेपाङ, राउटे, मुसहर। यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 28को हुन जान्छ सी हुन्छ राउटे जाति। हामी जान्छौँ 29 नम्बरतिर। पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? जिरेल, त्यस्तै यहाँ बोटे, दराई, सतार। यसको सही उत्तर हाम्रो हुन जान्छ साथीहरू 29 को ए हुन्छ जिरेल। हामी जान्छौँ 30 नम्बरतिर। थारू जातिको मुख्य चाड कुन हो? दुर्गा पूजा, चोनाम, माघी, चैते दसैँ भनेर भन्छ है त। हामी यसको सही उत्तर भन्नु हुन साथीहरू 30 को हाम्रो हुन जान्छ, सही उत्तर हाम्रो हुन जान्छ 30 को हाम्रो सी हुन्छ माघी। हामी जान्छौँ 31 नम्बरतिर। 31 नम्बर भनेको छ माझी हयम कुन जातिको प्रमुख व्यक्ति हो? गनगाई, मेचे, राजवंशी, सतार। यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो उत्तर हुन्छ यसको डी हुन्छ सतार। हामी जान्छौँ 32 नम्बरतिर। 32 नम्बरमा भनेको छ किसान जातिको मुख्य बसोबास कुन जिल्लामा छ भनेर भनेको छ। Option A Jhapa, option B Morang, option D Sunsari, option D Saptari. यसको राइट एन्सर हुन्छ हाम्रो 32 को ए हुन्छ झापा। हामी जान्छौँ 33 नम्बरतिर। 33 नम्बर भनेको छ सिरुवा पर्व कुन जातिको प्रमुख चाड हो? Option A Dhimal, option B Rai, option C Rajbanshi, option D Kumal. यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 33 को हुन जान्छ सी हुन्छ राजवंशी। हामी जान्छौँ 34 नम्बरतिर। 34 नम्बर भनेको छ चण्डी नाच कुन जातिको नृत्य हो? Option A Gurung, option B Rai, option C Sherpa, option D Gangai भनेर भन्नुहुन्छ है त। यसको राइट एन्सर हाम्रो हुन जान्छ अप्सन बी हुन्छ राई। हामी जान्छौँ 35 नम्बरतिर। 35 मा भनेको छ हाल नेपाल सरकारले कति आदिवासी जनजातिलाई आदिवासी जनजातिका रूपमा सूचीकरण गरेको छ? 57, 59, 60, 63। यसको राइट एन्सर भन्नु भने अप्सन सी हुन्छ 60। हामी जान्छौँ अब 36 नम्बरतिर। 36 मा भनेको छ नेपाली भाषाको उद्गम स्थल कुन हो? Option A Syangja, option B Pokhara, option C Kathmandu, option D Assam. यसको राइट एन्सर हुन्छ अप्सन ए 36। हामी जान्छौँ 37 नम्बरतिर। 37 मा भनेको छ अक्षराङ्क शिक्षा कुन साहित्यकारको कृति हो? Option A Bhanubhakta Acharya, option B Balkrishna Sam, option C Jai Prithvi Bahadur Singh, option D Rudraraj Pandey. यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन सी हुन्छ जय पृथ्वी बहादुर सिंह। हामी जान्छौँ 38 नम्बरतिर। 38 मा भनेको छ निम्नमध्ये विश्व सम्पदा सूचीमा परेको स्थल कुन हो? अप्सन ए लुम्बिनी क्षेत्र, अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू के भन्छ 38 को डी हुन्छ माथिका सबै हाम्रो विश्व सम्पदामा परेको छ है त। हामी जान्छौँ 39 नम्बरतिर। अन्ततिर आइसकेको छ आज। चेपाङ सङ्ग्रहालय कुन जिल्लामा छ भनेर भन्नुहुन्छ? Option A Chitwan, option B Makwanpur, option C Dhading, option D Tanahun. यसको सही उत्तर भन्ने हुने साथीहरू 39 को हाम्रो ए हुन्छ चितवन। हामी जान्छौँ 40 नम्बरतिर। 40 नम्बरमा भनेको छ नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? वैष्णव, शैव, के भन्छ यहाँ विद्ध, बुद्ध हुन्छ कि विद्ध होइन बुद्ध, जैन। यसको राइट एन्सर भन्नु साथीहरू अप्सन बी हुन्छ शैव। हामी जान्छौँ अब अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न 41 नम्बर, जुन चाहिँ यस्तो रहेको छ प्रश्न, बाबुआमाको क्रिया 13 दिनभन्दा बढी बार्नु नपर्ने चलन कसले चलाएका हुन्? Option A Jangbahadur Rana, option B Chandra Shamsher, option C Buddha Shamsher, option D Raja Mahendra. यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी हुन्छ बुद्ध शमशेर। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। आउँदो भिडियोहरू तपाईँको सामु प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ भन्ने म आशाको साथ आजको लागि बिदा चाहन्छु है। हस्त धन्यवाद।